यस्तो सरकार चाहिँदैन। गिरफ्तारी दिन रेडी हौ। हामी कहिले डराउँदैनौँ।
गलत प्रवृत्तिलाई त हामीले त निरुत्साहित गर्नुपर्छ, हामीले नियमन गर्नुपर्छ, सम्झाउनुपर्छ हाम्रो जुनियरहरूलाई। तर हाम्रो दलीय व्यवस्थामा रहेर दलको प्रतिनिधिज्यूहरूबाट पनि त्यसको विरुद्धमा चाहिँ दिनै पछि विरुद्धमा त्यसको एकपछि अर्को विज्ञप्तिहरू आएको मैले देखेँ। त्यसमा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। भोलि उहाँहरू पनि त्यो नगर प्रमुखको कुर्सीमा उहाँहरू पनि बस्नुपर्ने अवस्था आउँछ। यदि उहाँहरूले त्यो नजर स्थापित गरेको हो भने के उहाँहरू यो वर्तमान नगर प्रमुखको जस्तो हविगत भोग्नु तयार हो? म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि हामीले विधिको शासनलाई स्थापित गराउनुपर्छ, धरानको साखलाई जोगाउनुपर्छ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यसकारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। म यो कुराहरू भन्न चाहन्छु। यो भनेको हामी युवाहरूमा भएको आक्रोश हो। हामी बोलेनौँ अहिलेसम्म, हामीले कुराहरू गरेनौँ, किनभने हामीले धरानको कुराहरू धरानले सिकेको छ, बाँच्छ, धरानले आवाज उठाउँछ, धरान आफै पनि संयमित हुन्छ र त्यसको निष्कर्ष निकाल्छ भन्दाखेरि अहिले धरान दुई धारतिर गइरहेको अवस्था छ। यसले गर्दा धरानलाई मात्र होइन, देशलाई नै दुई धारतर्फ लग्यो भने विकास कसरी गर्छ, विकासको एउटा कडीभित्र कसरी बाँधिने? त्यस कारणले गरेर आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी मामा आन्टीहरूलाई म आग्रह गर्न चाहन्छु, धरानको बृहत्तर हितको बारेमा सोचौँ। दण्डहीनतालाई प्रश्रय कहिले पनि हामीले दिनु हुँदैन, त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन, आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइराखेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्न सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ। यसलाई आगोमा घिउ थप्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। म यो भन्न चाहन्छु। र सम्पूर्ण महानुभावहरू तपाईँहरू खट्नु भएको छ, यहाँहरूको त्यो खटाइप्रति म एकदमै धेरै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यदि भन्दै फेरि पनि म भन्न चाहन्छु, हाम्रो नियमलाई चाहिँ तपाईँको रुलहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने निकायहरू कदापि धर्मराउनु हुँदैन। तपाईँहरूले कालोलाई कालो भन्नुपर्छ र गोरोलाई गोरो भन्नुपर्छ। त्यसकारणले गरेर अस्पताल सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेलाई चाहिँ प्रश्रय दिएर राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले दण्ड चलाउनुहुन्छ भने त्यो किमार्थ धराने जनताले मात्रै होइन, नेपालले स्वीकार गर्नेवाला छैन। त्यसकारणले गरेर हाम्रो सरकार वा सरोकारवाला निकाय र सरकारले पनि त्यो बारेमा ध्यान दिनुपर्छ होला। एउटा भनाइ छ, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू कैयौँ गुणा बढी पुण्य तिनी हातहरूले कमाउँछन्। त्यसकारणले गरेर आफ्नो मान्छेलाई, आफ्नो पार्टीको मान्छेलाई काममा लाउने, नातावाद कृपावाद गर्ने, अनि त्यस पछाडि हजुर हजुर नमस्ते गरेर राम्रो बोल्ने हामीलाई नेता भन्दा नराम्रो बोल्ने, छुच्चो बोल्ने तर ध्येय प्रष्ट र प्रष्ट देशको लागि गर्छु भन्ने नेता चाहिँ कैयौँ गुणा बढी एक्सेप्टेबल छ। त्यसकारणले we accept Harka Sampang. यो प्रवृत्तिलाई हामी सधैँभरि यहाँनिर हामी धरानमा चाहिँ हाबी हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यो कुरा भन्दै गर्दा हर्क साम्पाङजीको हरेक कुरामा हाम्रो समर्थन भन्ने हुँदैन। त्यस कारणले गर्दा हाम्रो पनि उहाँको धेरैवटा एजेन्डाहरूमा हामीसँग उहाँहरूको असहमति होला। हामी एज अ जनता भएको नाताले, युवा भएको नाताले त्यो कुरामा त हामी टेबल टक गरेर उहाँमाथि एजेन्डा लगेर हाम्रो भिजनहरू लगेर उहाँलाई मेयरज्यू यस्तो गर्नुपर्छ, यो गर्यो भने यस्तो हुन्छ भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यो गल्तीलाई टेकेर हामीले कसैको टाउकोमा हानियो भने हामी कहीँ पुग्दैनौँ, हामी ओह्रालो पुग्छौँ। यदि भन्दै सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनसमुदायहरूलाई सत्यको पक्षमा र निष्ठापूर्वक काम गरौँ। धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदी बहिनी, हाम्रो छेमा फुपूहरू पर्नुभएको, पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ। त्यो पनि माग यो खुला सडकबाट म गर्न चाहन्छु। जब जब जनताले आफ्नो अधिकारहरू कुण्ठित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ। किनभने जनताको लागि हो सडक। सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ।
त्यसलाई पनि राज्यले चाहिँ यो भानुचोकमा स्वतन्त्र नागरिक दिदी बहिनीहरू यहाँ धराने जनताले उठाइरहेको आवाज पनि चाहिँ उहाँहरूले सुनवाई गरिदिनु पर्यो। त्यो सुनवाई हुने बित्तिकै त्यस्ता कुराहरू चाहिँ ती कुराहरू चाहिँ आफै चाहिँ हराउँदै बिलाउँदै जाने भएकोले गर्दाखेरि त्यो घटनालाई चाहिँ जुन छानबिन समिति बनाइयो, निष्पक्ष छानबिन समिति बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ म भन्छु।
जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाइएको लगायत अन्य कुराहरू पनि आइरहेको छ। अब सामाजिक सञ्जालमै आउने कुराहरू जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाउनु एउटा सार्वजनिक सम्पत्ति त्यसरी हल्लाउनु हुँदैन थियो भनेर पनि धेरैले भनिराखेका अवस्था छ होइन सर? अब हुन पनि त्यही पनि होला।
होइन, जस्तै होइन, त्यही विषयमा चाहिँ मैले अघि नै तपाईँलाई जोडेँ, घटना कहाँबाट सुरु भएको र कसरी भएको भन्ने कुरा हो होइन।
एउटा
तपाईँको चाहिँ कोही व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तित्वहरूलाई चाहिँ बिना कसुर, बिना चाहिँ अपराध बिना चाहिँ पक्रेर लगिराख्दाखेरि विवेक चाहिँ घुमेर उहाँहरूको परिस्थिति त्यो आयो होला। तर त्यहीसँग जोडेर हेर्ने भने पनि सन्जिता धमलालाई पनि सम्बन्धित स्थल जुन चाहिँ गरिमय चाहिँ मेयर हर्क साम्पाङको चाहिँ जुन क्याबिनेट छ त्यहाँभित्र गरेको प्रस्तुति पनि चाहिँ गलत होला मलाई लाग्छ। उहाँलाई पनि चाहिँ त्यही किसिमले जुन चाहिँ प्रहरी प्रशासनलाई आँच आउने त्यो गेट हल्लाउने काम महसुस भए जस्तै आजको यहाँको चाहिँ धराने जनताले पनि यो हर्क साम्पाङको त्यो क्याबिनेटभित्र चाहिँ गरेको त्यो महसुस भएकोले गर्दाखेरि ती व्यक्तिलाई पनि तत्कालीन छानबिन गर्नु पर्यो हो।
यो यहाँबाट खिचिरहेको पक्रिनु न।
जसरी अहिलेको एक पक्षलाई छानबिन गरिएको छ जे यहाँको राज्य पक्ष सुरक्षाकर्मीहरूले, त्यसरी नै सन्जिता धमलालाई पनि त्यो चाहिँ मेयर जस्तो गरिमय त्यो चाहिँ क्याबिनभित्र गरेको त्यो उहाँको चाहिँ क्रियाकलापलाई पनि होसरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो।
छानबिन समितिको प्रतिवेदन आएको छ कि छैन, तपाईँहरूलाई के छ जानकारी?
छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे, सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझझाइरहेको छौँ यो विषयमा चाहिँ। ठिक भन्नुभयो। आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सन्जिता धमलाको पक्षमा पनि होइन। जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेल खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दा हो। यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएको चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ मिलाउनको लागि, सहकार्य गर्नको लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो।